सम्पूर्णलाई म गर्ने ब्लगमा स्वागत छ। आज चाहिँ हामी नेपाल पुलिस धरानको सिनियर फुटबल टिम आइजिपी कपको क्वार्टर फाइनलको अलिकति एक दुई दिन ग्याप भएको कारणले हामी आज मन्दिर दर्शन गर्न लाग्दैछौँ। तपाईँहरूलाई चाहिँ हामी कहाँ कहाँ जानेछौँ सम्पूर्ण भिडियोहरू देखाउनेछौँ। ल, यो चाहिँ खेल मैदान, यहाँभित्र चाहिँ खेलहरू सम्पूर्ण खेलहरू आउनेछ, देख्न सक्छौँ। हेलो गाइजहरू, यो चाहिँ अहिले बनाएको नयाँ नेपाल पुलिस स्कुल साँगा काभ्रे भन्ने एउटा चाहिँ राम्रो एउटा आकर्षक कला बनाइएको छ। यहाँ तल बास्केटबल ग्राउन्ड रहेको छ। यहाँ अब गेमको लागि glimpses of previous series of football IGP running trophy. खोइ केटा, हाम्रो ट्रफी त छैन त, खै हाम्रो, खै हाम्रो, ए हाम्रो यहाँ रहेछ है, यहाँ छ है, हाम्रो चाहिँ यहाँ छ है, हाम्रो यहाँ छ है, हाम्रो यहाँ छ गाइजहरू। ल, अहिले चाहिँ हामी अब साँगाको ओह्रालै ओह्रालो बाटो लाग्दैछौँ। अब तल बस, स्कुल बस रेडी हुँदैछ जानको लागि। केटाहरू पुरै होइन अनुराग, के छ त अनि? आम्मा, यता हेर त, तिमी ओभर ह्यान्डसमतिर झाज यता हेर। आम्मा, रोनित कति ह्यान्डसम छ यता त। आम्मा आम्मा यार। ल, केटाहरू चाहिँ अहिले पुरै लडाकुको साथ ढान ढान ढान। सोनाङ के छ अनि, कतिको जाडो भइरहेछ भाइ तिमीलाई? ठिक छ? गर्मी भइरहेछ? अनि पाँचवटा लुगा लाग्छ तिमीले भित्र। समिन सर के छ अनि, ठिक छ नि? ल, हेलो रोनित सर, ठिक छ नि?
सर, मलाई चित्त दुखिरहेको छ, म भ्लगमा आइरहेको छु कि।
ल यता हेर त, तिमीलाई आज यता तिमीलाई तिम्रो थम्नेलै म तिम्रो राखिदिन्छु, थम्नेलै तिम्रो है। ल यता हेर त, के छ भन न त थोरै शब्दहरू।
मजा आइरहेछ।
मजा आइरहेछ। ल, यहाँ चाहिँ गेटमा welcome to the 30 international IGP running trophy भनेर एउटा राखिएको रहेछ। अब यहाँ हामी चाहिँ बस पर्खिरहेको छौँ जानको लागि। माथिबाट हामी झर्दै झर्दै तल आयौँ। केटाहरू पुरै कस्तो इगरली वेटिङ होइन, के प्लेन आइदियोस् भयो जस्तो भएको होला कि छैन? रोनित सर भनिदिउँ थोरै। आमा कृष्ण के छ त, मुखमा त राम्रै चिज जस्तो छ सरको। खोइ भाइ, खोइ तपाईँको जम्ले भाइ? ल ठिक छ। के छ त क्याप्टेन सरको भनाइ आज? केही छैन? अनि माथि सोलुखुम्बु चढ्ने बेला लुगा जस्तो लाइसेन्स त भित्र, अनि हुडी यत्रो के हो बुढी त? भीमगुरु, आज हामी कहाँ जाँदैछौँ?
आज हामी पशुपतिनाथ दर्शन गर्न जाँदैछौँ।
ल, केटालाई एकदम शक्ति दिउँ पशुपतिनाथले, होइन त?
अर्को म्याच चाहिँ जित्ने हिसाबले।
अर्को म्याच होइन, फाइनल उठाउने गरेर लाने हो नि, होइन त?
उठाउने हिसाबले चाहिँ हामी आज।
ल ठिक छ। यो अडिटोरियम हल अगाडि चाहिँ हामी देख्न सक्छौँ सरस्वतीको मूर्ति पनि रहेको छ साँगामा स्कुलमा। यहाँबाट चाहिँ बस पार्कहरू अथवा बस पार्किङहरू यहाँ गरिन्छ र यहाँबाट चाहिँ अब हामी चाहिँ गाडीको पर्खाइमा छौँ। विप्लव के हो तँलाई त चोर र पक्रेको जस्तो छाता आउँदैन नि। ल, अब हामी चाहिँ निक्लिसक्यौँ यात्रामा। अहिले चाहिँ हाम्रो पुरै भ्यानमा छौँ। विप्लव सर यहाँ हुनुहुन्छ पुरै, विकास सर र कृष्ण सर सुरु गरिसक्नुभयो। के कस्तो लागिरहेको त अहिले तँलाई?
मजा आएर, मजा आएर, मजा। मजा आएर, मजा।
हो, मामालाई के अरे, मामालाई गाडी अरे, मामालाई गाडी अरे,
मामाको गाडी हो, मामा घर जाने गाडी।
अनि विप्लव कस्तो छ त?
राम्रो लागेको छ।
ए ल ठिक छ होला। यता हेरेर भन्न।
के भन्नु?
यता छेउमा आएर।
आम्मा के भन्नु?
अनुहार देखिँदैन क्या विप्लवको त। ल केटाहरू चाहिँ अब एकदम यहाँ भ्यानबाट चाहिँ उत्रिसकेको छ नि। यता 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 फेरि ओर्लेर चाहिँ अब चाहिँ रियल गाडीमा आयो केटाहरू। अघि मामालाई जाने गाडीमा हो। सब केटाहरू सुतिरहेछ अहिले चाहिँ। सब हेर्दा भाइ, साथीभाइहरू सब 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 स्लिपिङ। यता प्रिन्स झन् आम्मामा। काठमाडौँ कस्तो लागिरहेको छ?
राम्रै लागिरहेको छ।
कतिचोटि हो काठमाडौँ?
सुरुचोटि।
के के चाहिँ राम्रो लाग्यो काठमाडौँ?
सबै।
सबै भन्नाले?
सबै ठाउँहरू हेर्न राम्रो छ।
राम्रो छ। अनि रोडहरू कस्तो लाग्यो, सफा नसफा?
सफा रहेछ, राम्रो।
काठमाडौँको मेयरको नाम के हो भन्नु त?
बालेन।
एकदम एक्साइटेड हो घुम्नको लागि?
हस् सर।
अहिले चाहिँ हामी एयरपोर्ट आसपास आइसकेका छौँ र त्यस पछाडि हाम्रो आज पशुपति मन्दिर दर्शन कार्यक्रम रहेको छ। सम्पूर्ण खेलाडीहरू चाहिँ यता हुनुहुन्छ, पछाडि यता हाम्रो गुरु सौनिक सर सबै निदाइसकेको छ केटाहरू। त्यहीँबाट त्यहीँ आउँदा पनि निदाइसकेको छ केटाहरू।
अब होइन, यहाँबाट सट्ट हिँडेर एक राउन्ड हानेर आयो भइहाल्यो।
चाहिँ हजुर। हस्, हुन्छ। अहिले चाहिँ हामी अब
मैले यहाँ ड्युटी गरेको छु नि शिवरात्रिको। रातभरि गरेको।
ल, अहिले चाहिँ हामी पशुपतिको मन्दिरको पार्किङ आइसकेका छौँ। ल, अहिले चाहिँ हामी अब पशुपतिको पार्किङ स्थलमा आइसकेका छौँ। सोनाङ के छ त अनि भनिदेऊ न थोरै।
रमाइलो
हो, सिल पनि लिएर जानुपर्छ यसपालि। ल गणेश सर के छ? भीम गुरु, परको जाडो र यहाँको जाडो कस्तो छ?
यो ठाउँमा चाहिँ म एकदम शिवरात्रिमा रातभरि ड्युटी गरेको छु।
हो र?
है, यहाँ।
के छ सपनिल, बमिट आयो?
अघि सर विप्लवले कस्तो खिच्दा देखेँ।
सुप्रिम ठिक छ नि? ल केटाहरू चाहिँ अब हेर्दैछ।
गर्मी।
ल ठिक छ नि केटा हो, सबैजना छ नि? ल जाउँ। ल कृष्ण सर के किन आँट्नु, माला किन्न आँट्नु भयो क्या नकिन्नु है? अब चाहिँ हामी प्रवेश गर्ने ठाउँमा आइसकेका छौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ सरासर मन्दिर दर्शन गर्न जानेछौँ। कृष्ण सर ल अब के छ भन्नु न त, केही शब्दहरू छ भने।
त्यही होइन, घुमिन्छ गइन्छ।
आज चाहिँ हामी मन्दिर दर्शन गर्न अब भित्र छिरिसक्यौँ। अब हामी यहाँ दर्शन गरेर चाहिँ फर्किनेछौँ। यहाँ देख्न सक्नुहुन्छ मालाहरू, यता विभिन्न मालाहरू। आज फेरि एउटा के एकादशी के भन्नु सायद त्यो भएर नै अलिक भिड जस्तो देख्छु म आज। ओइ यहाँ रहेको चाहिँ पहिलेको टहराहरू भत्काए जस्तो लाग्यो मलाई चाहिँ। यहाँ पहिले टहरा थियो जस्तो लाग्यो, अहिले चाहिँ छैन। उतापट्टि व्यवस्थित तरिकाले राखिएको रहेछ। सायद त्यो कन्सेप्ट आदरणीय व्यक्तित्व मिस्टर बालेन शाहको जस्तो लाग्यो। ल हामी चाहिँ यहाँ अब पुलिस स्कुलको स्टाफहरू, पुलिस मेम्बर भयो भनेर चाहिँ हामीले चाहिँ भित्रै जुत्ता खोल्न लाउनु भएको छ। भित्र खोलेर चाहिँ अब हामी दर्शन गर्न जाँदैछौँ। ए के गर्न आएको थियो जुत्ता? झुन्डाउन आएको थियो कि नयाँ जुत्ता भनेर? ल ल ल ल अहिले चाहिँ हामी अब जुत्ता चप्पल खोलिसकेर चाहिँ हामी अब अगाडि बढ्दैछौँ। एकदमै आज बाक्लो भिड छ। सबै ढोकाहरू पनि खोलिएको छ अरे आज। अहिले चाहिँ अब हामी दर्शन गर्न जाँदैछौँ। अब चाहिँ हामी अहिले मन्दिर प्रस्थानभित्र गइसकेका छौँ। केटाहरू आउँदैछन् पछाडि। आज चाहिँ एकादशी रहेछ। एकादशी कारणले एकदमै धेरै भिड छ भन्ने कुरा सुन्यो। हामी चाहिँ अब मन्दिरभित्र प्रस्थान गरिसकेका छौँ। देख्न सक्नुहुन्छ श्री पशुपतिनाथ मन्दिरको प्रवेशद्वार। पशुपतिनाथ की जय। केटा पशुपतिनाथ की जय। गुड गुड, बाबा आवाज बाबा आयो। सोनाङ ल हामी चाहिँ अब प्रवेश गर्दैछौँ भित्र।
तिम्रो फोटो होला नि त यहाँ।
अँ सोनाङ अँगालो नमारी हिँड न, किन अँगालो मार्नु? ल अब चाहिँ हामी मन्दिर प्रवेश गर्न बाटोमा छौँ, मन्दिर प्रवेश गर्ने ठाउँमा। आज चाहिँ एकदमै बाक्लो भिड रहेको देख्न सकिन्छ। आज एकादशी भएको कारणले गर्दा पनि। ल अहिले चाहिँ हामी मन्दिर दर्शन, पशुपतिनाथ मन्दिरभित्र दर्शन गरेर बाहिर आइसकेका छौँ। सोनाङ सोनाङ खोइ त कस्तो लाग्यो त केटाहरूले भन्यो त मन्दिर अब पहिलोचोटि आएको होइन, चारवटा ढोका खुल्ला गरेर दर्शन गर्न पायौँ, हो कि सोनाङ?
सोनाङ हो सर।
खोइ टिका लगाएनौ?
लगाएको थिएँ।
सबै कति तिनचोटि आएन हामी, तिनचोटिमा
तर पोहोर साल पोहोर साल चाहिँ म आएको थिएँ।
बन्द भइसक्यो। भित्र आएको थिएन। सुप्रिमहरू मोबाइल नयाँ आउन कति भाग्यमानी तिमीहरू पहिलोचोटि आएको।
उता आएको छ पहिले।
ढोका खोलेको थियो यसरी चारतिरै।
म त पहिलो सानो माथि।
हो र? ल अब चाहिँ केटाहरूको फोटो खिच्ने कार्यक्रम भयो। सोनाङ जाऊ, तिमी पनि खिच, खिच नि छ त केटाहरूको मोबाइलबाट खिच। ओ डस्टबिनमा फाल्ने है त्यो प्रसाद चाहिँ खाएर। केटाहरूको अहिले आफ्नो शैलीमा फोटो खिचिरहेछन्। सक्षम चाहिँ के हो, पुरै प्रसाद राम्रो तरिकाले खाँदैछ। आमा यो हो नि त पोज भनेको त हो। खिच्ने फेरि उस्तै खिच्ने हो खतरनाक धरान 17को। ल यहाँ डान्स पनि चल्दैछ है, डान्स खतरा डान्स भव्य। खै त खिच न खिच, फेरि त्यही गर्दैछ फेरि, त्यसो नगर। ल केटाहरूको चाहिँ अब एकदम सुटिङ चलिरहेछ, भव्य सुटिङ। ल है ल है ल है। ल सम्पूर्णलाई चाहिँ भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीहरू एकदम भ्रमण बबाल भएन प्रिन्स?
हजुर।
ठिक छ होइन?
हजुर एकदम ठिक।
कहाँ गएर आयो, के बोकेर आयो आज?
सर आज यो प्रसाद कृष्णकारी।
ल ठिक छ। ल सम्पूर्णलाई हेरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। Keep on loving and like and subscribe गरिदिनु होला। धन्यवाद। जय मगन ब्लग।